कस्तो चर्च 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 भन्नुभएको थियो, विदेशमा नि यही सुन्दा सुन्दा वाक्क भयो। तपाईँ पनि के चर्चमा जाने विचार गर्नुभयो? चर्चतिर जानु हुँदैन है दिदी।
तपाईँ अचानक आयो भनेर म खुसीले गदगदेको त तपाईँ मसँग न्यु खोज्न आउनु भएको? म कहाँ गएर आएको, के गरेर आएको पहिला बुझ्नु पर्दैन? तपाईँको आमालाई हस्पिटल कसले लग्यो?
विदेश सबै मान्छे मोटाउनुहुन्छ क्या हो? बाबा।
होइन, आज मेरो छोरीले किन यति धेरै चिप्लो घसिरहेको छ मलाई?
बाबा, आज मेरो साथीको बर्थडे छ, गिफ्ट लानु छ साथीलाई, अलिकति पैसा दिइछ न।
मलाई अघि नै थाहा थियो त्यो रे, यो चिप्लो घसाइ देखेर।
एक दिन नभेटेको छटपटाएर मर्न आँट्यो त्यो।
खै सीता, अर्जुन दाइ त पागल जस्तो भएर हिँडिरहेको छ।
के फुलेर आउनु भयो नि तपाईँ चाहिँ?
के फुलिरहनु नि, मान्छेलाई कस्तो पिर परिरहेको छ यहाँ।
अर्जुन दाइ त फुलिँदाखेरि कस्तो राम्रो देख्ने होइन, फुल्न चाहिँ कहाँ फुलेछ तपाईँ?
हेर्न कहाँ कहाँ फुलेको छ।
आफै।
नुर भाइ।
हजुर दाइ।
अनि भाडा के भयो त अनि?
भाडा अब यस्तो दाइ, अब खै अस्ति तपाईँले दिन्छु भनेको थियो, अब यो ऊ मात्रै काम गरिरहेको थियो, भाइ मात्रै काम गरिरहेको थियो, अब यसले पनि पैसा ल्याउँछ होला भन्ने आशले भनेको थियो।
पैसा दिएको छैन भने मैले के गर्नु त? अब साउल नदिए म खोजेर भयो नि त। अब त्यो घरबेटीले कति किचकिच गर्छ, अब म दिइहाल्छु नि, एक गतेभित्र म खोजेर दिन्छु नि त। अब जसरी नि के अन्त, अब मलाई पनि साहुले दिएको छैन, मैले सकेको नि होइन। अब आएपछि दिउँला नि त, नभए एक नआयो खोजेर भयो नि दिउँला। के गरेर पैसा ल्याउने होला अब मैले? भएको पैसा सबै रमाइलोमा उडाइहाल्यो अस्ति। अब मेरो कारणले अब बाउजू पनि रिसाएर गएको छ बाहिरतिर, कता गयो, पैसा कहाँबाट ल्याउने त? अब पैसा जसरी ल्याउनु पऱ्यो, भोलि घरबेटी आउला फेरि, घरमा चामल सामान छैन, पैसा त जसरी ल्याउनु पर्यो, एउटा न एउटा उपाय त हेर्नु पर्यो।
यो कस्तो रहेछ यार, म जुत्ता खोल्नु यार, कस्तो कुरो गर्छ चौडा नभएछ। यो ढोका खोल्छ खोल्छ। ए भरे, ए मेरो मुटुको प्यारे, एकचोटि ढोका खोल न यार, बुढो आएछ कस्तो सुटेर यार। अँ भरे खोल्दैन।
दाइ तपाईँ यस्तो हालतमा? छि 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 छि, कस्तो गनाएको, कसले खुवायो तपाईँले यसरी?
ए यसो सन्तानले खुवायो मलाई। त्यो कमेरे छ नि मेरो साथी, विदेशबाट आएको रहेछ, खायो है। खै त भाउजू, खै मारे कहाँ
होइन, तपाईँहरूले मेरो दाइलाई यसरी रक्सी खुवाएर तपाईँहरूले चाहिँ के पायो?
मेरो कुरा सुन।
के सुन्नु छ र अब? दाइको मुखबाटै सुनिसकेँ मैले। होइन, तपाईँहरू पैसा छ भन्दैमा मेरो दाइले यस्तो हालतमा बनाउने?
हो बल्ल ठिक भयो मेरो भँगेरीले बहिनी पो रहेछ यार, कस्तो नचिनेको मैले।
काजी दाइ तपाईँले लागेको छ त्यो।
नछुनु मेरो दाइलाई, छुन मिल्दैन। घिच्न पनि कति घिच्न सकेको त अनि। हेर हेर, घरको हालत यस्तो भएको छ। यो बेलामा घरको हालत थाहा भयो भने के हुन्थ्यो होला, मर्छ होला। भाउजू पहिला गएको भन्ने थाहा छैन। अब यतिकै मर, भोलि बिहान थाहा हुन्छ नि उठेपछि, होसमा आएपछि। खै यस्तो हालतमा आएको रहेछ, के भन्ने हो यसलाई। भाउजू नि पहिले गएछ, अब भोलि बिहान होसमा आएपछि थाहा हुन्छ।
ओहो उज्यालो भइसक्छ यार, कहाँ गयो यत्तिकै नउठाएर यो भँगेरी। ओहो उज्यालो भइसक्छ यार, कहाँ गयो यत्तिकै नउठाएर यो भँगेरी।
होइन है सरोजे, उत्तरे तँलाई एउटा कुरा थाहा छ? उत्तरे थाहा छ तँलाई?
के कुरो हो दाइ?
ठिक्क बच्चाहरू यही गाउँमा बसेर एउटा कुरा थाहा पनि नहुने तिमीहरूलाई। ठिक्क त्यो काजीको बुढी छैन?
हजुर दाइ।
ओ त्यो काजीको बुढी। सुन, अस्ति कवीर दाई घरमा उहाँ विदेशबाट आउनु भएको छ नि त, अनि अब खुब रमाइलो गरिरहेको थियो, खायो नाच्यो गायो होइन, काजी पनि थियो कि त्यहाँ। अनि भोलिपल्ट त काजी घर जाँदा छैन रे ल। सुरेश सुरेश उतारे, तँलाई म दक्षिणे भन्छु है अबदेखि, सरोज नाम सुहाएन तँलाई।
हुन्छ
ओइ दक्षिणे हिँड्छौँ अब, रमाइलो हेर्नुपर्छ। उतारे हिँड, के बसेर काम गरेर हिँड, नाच्दै आइज है, नाच्दै आइज है, रमाइलो हेर्नुपर्छ।
ल
काम गरिदिनु नाच्न घर।
सम्पूर्णको हृदयमा तपाईँ बोल्नुहोस् पिता, धन्यवाद। म लुकी छिपे म चर्च मण्डलीमा तपाईँको चरणमा गएको छु पिता। साँच्ची नै प्रभु तपाईँले हरेक ज्ञान बुद्धि तपाईँले दिनुहुन्छ भन्ने म विश्वास गर्दछु पिता। धन्यवाद छ प्रभु येशू, धन्यवाद छ। सम्पूर्ण तपाईँको हातमा राख्दै म आशिष चाहन्छु प्रभु येशूको नाउँमा, आमेन।
फुपू सन्चो भन्ने क्या हो? के गुनगुनाउनु भएको फुपू?
सन्चै छ नानी, आऊ यता बस।
फुपू टाउको दुख्यो क्या हो?
होइन, केही पनि होइन नानी, त्यतिकै राखेको।
ए फुपू तपाईँ जहिले बेला बेलामा हराउनुहुन्छ। भन्नु न फुपू तपाईँ कहाँ जानुहुन्छ? मैले मम्मीलाई पनि सोधेँ, हजुरआमा पनि सोधेँ, तर कसैले थाहा छैन भन्नुहुन्छ। भन्नु न फुपू तपाईँ कहाँ जानुहुन्छ?
के गर्नु नानी, आमा पनि बिरामी हुनुहुन्छ, आमाको लागि नै धेरै म यहाँ टेन्सन छ, छटपटी लागेर म अन्तै मेरो सानो काम छ, त्यही कारण म हिँडिरहेको छु। अब आमाको लागि प्रे पनि त गर्नु पर्यो, आमा बिरामी हुनुहुन्छ, तिमीहरू अब सानो सानै छ,
फुपू यो प्रे भनेको चाहिँ के हो?
तिमी सानै छ नानी, तिमीलाई अलिक थाहा छैन, आमा बिरामी हुनुहुन्छ, जे छ प्रभु जान्नुहुन्छ परमेश्वर।
दिदी, जतिखेर नि म घरमा आउँदाखेरि तपाईँ हुनुहुन्न, खालि कहाँ जानुहुन्छ, कहिले भेट हुँदैन। अनि यो प्रभु भनेको चाहिँ के हो नि? अब हाम्रो घरमा त यस्तो प्रभु भनेर केही पनि कुरा गर्नु भएको छैन, यस्तो चल्दैन है दिदी हाम्रोमा।
ए के के बोल्नुहुन्छ हुन्छ, मलाई टाउकै दुखिसक्यो, म जान्छु।
भाइ, मलाई पनि टाउको दुखेछ, पानी गिलास ल्याइदिनु भाइ।
हुन्छ त, म लिएर आउँछु नि है, तपाईँ बस्दै गर्नु।
कस्तो टाउको दुख्यो, हिजो बेलुका धेरै खाइयो के अरे, पनि लान्टाङ लुन्टुङ भएछ। भँगेरी पनि कता गयो? कस्तो टाउको दुखेछ।
होइन, यो भँगेरी कहाँ गएछ बिहानै उठेर? माया, ए माया,
हजुर, किन बोलाउनु भयो त?
माया खोइ त भाउजू देख्दिन त, कहाँ गयो त खोइ?
दाइ, भाउजू त हिजोदेखि नै छैन।
हँ, मेरो भँगेरीलाई के भयो त? कतै हस्पिटलतिर गयो क्या हो? अस्ति म निक्लिँदाखेरि बिमारी थियो, कतै हस्पिटल पो गयो क्या हो कुनि?
खै हिजो जाँदा धेरै खाइएछ, कतातिर के भयो पनि केही थाहा भएन, बा हस्पिटल पो गयो कि क्या हो?
ए जान्छ हस्पिटल तेरो बुढी गयो पहिला।
काजी दाई, तपाईँको बुढी त बिरामीको नाटक मात्रै गरेको। हिजो हामीले भटभटीमा केटासँग गएको देखेको है, उतारी है है है।
हो त चिन्ने हो।
माया होइन, यिनीहरूले के मलाई गिजेर छ? खोइ भँगेरी कता गयो? अनि यो के, यो कुरा साँचो हो?
हो दाइ, हिजो मेरै आँखाले देखेको हो भाउजू त बाइकमा हुइँ गयो।
हेर काजी, सित्तैमा पाउँदैन खान्छस् नि तैँले कबिर दाइकोमा टन्नै गरेर त्यो गिलासमा टाङ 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 गर्दा खान्छस् नि, देखिस् अब यत्रो चौटो मासु खान्छस् नि आङ गरेर।
मजा आयो।
अब के देखिस् घरमा आउँदा यत्रो मासु छैन, के गर्छस् अब त? अब त
यो हुन सक्दैन, मेरो भएरले मलाई छोड्नु सक्दैन। भएरे, मेरो भएरले मलाई कति माया गर्थ्यो।
होइन दाइ, नरुने के, किन रुनु भएको तपाईँ?
भएरे देखेर तेरो भाउजूलाई मलाई छोडेर गयो अरे भएरे,
रोएर फाइदा छैन दाइ, नरुने के, अब रोएर आउने होइन।
भएरे मेरो भाइहरूले मलाई छोडेर कहाँ गयो?
उठ न, उठ्नु, नरुनु।
मेरो भाइहरूले मलाई कति माया गर्थे,
माया गरेर के भयो त अनि छोडेर गयो।
छोडेर गए। मेरो भाइहरू कहाँ गयो? मलाई भाइहरू चाहिन्छ।
नरुने के दाइ, भयो अब नरुनु
मेरो भाइहरू,
दाइ, नरुने के, नरुनु। कति रो होला,
मेरो भाइहरू मलाई छोडेर कहाँ गएछ? मलाई
नरुनु भयो।
अब म खोज्छु कहाँ जानु मेरो भाइहरूलाई?
कहाँ खोज्न जानु? पहिला गएको मान्छे खोजेर ल्याउनु पर्छ, अर्को ल्याउनु पर्छ। झन् ठिक्क भयो, मलाई गाली पनि गर्थ्यो, अब मलाई माया गर्ने बाउजू ल्याउनु पर्छ।
मेरो भाइहरूले छोडेर कहाँ गयो?
दाइ, छोरा मान्छे भएर रोको नपत्ताको तपाईँले, एउटा मान्छेले बाइकमा हुइँ लग्यो।
देखिस् काजी, तँलाई दक्षिण र उत्तरीले भनेको कुरा विश्वास नलागेको होइन, आखिरमा तेरै बहिनीले भने त। अब खालास ठुलो बाघ रक्सी ढोकेर हिँड्न। देखिस् यत्रो भटभटे बाइकमा भ्याएको त जस्तो यत्रो आर्मी कलरको ज्याकेट लगाएर गएर पहिलो देख्ने मान्छेले भने अब तैँले भङ्गेर होइन कालो गौँथली पनि पाउँदैनस्, अब यी खा।
ए अर्जुन दाइ, किन गिजाइरहनु भएको दुःख परेको मान्छेलाई? तँ पनि अनि किन मान्छेले दुःख पर्दा किन कुचिङ कुचिङ भनिरहनु भयो?
रमाइलो लाग्यो त्यही भएर भनिदिएको हो। अस्ति मेरो बुढी पहिलो जाँदाखेरि त मलाई जिस्याउने, त्यही भएर मैले आज बदला लिएको नि।
ए अर्जुन दाइ, कति जिस्काइरहेको अर्काको दुःखमा, जाऊ तिमीहरू।
मैले अघि नै भने होइन, जाउँ भनेर ल हिँड।
बाई बाई दाई, लागेँ म।
ल ल तिमीहरू जाँदै गर, म एकछिन कुरा छ योसँग। सुन काजी, तँ टेन्सन केही नलि, म पनि यही गाउँको, तँ पनि यही गाउँको।
म छु यहाँ, त ढुक्क भएर बस, म तँलाई अर्को त्योभन्दा राम्रै खोजेर ल्याइदिन्छु। भङ्गेरी अब तँलाई चरी खोजेर ल्याइदिन्छु, चरी है। ल म गएँ, धेरै रोएर चिन्ता लिएर नबस है, म लागेँ अहिले।
मम्मी, मम्मी, मम्मी,
किन
ढोक्नु न। मम्मी,
के भयो?
मम्मी, मम्मी, अनि माइलो बाले त्यत्रो ढकढकाउँदाखेरि पनि ढोक खोल्नु भएन, किन रिसाउनु भएको नि मम्मी?
माइला बाको कुरा नगर मसँग। तिमी हस्पिटलबाट आएको मान्छे, निन्द्रा पुगेको छैन होला, सुत।
सुत्ने होइन, पहिले त्यो हजुरआमाले पनि भन्दै हुनुहुन्थ्यो, पहिलेभन्दा त अलिकति सन्चो भयो भन्नुभएको थियो, घरमै ल्याउने हो कि भनेर तपाईँसँग सल्लाह गर्न आएको नि।
माइला बालाई नै भन्न त, नत्र मलाई किन भनिरह? म त अब माइत जान लाग्यो।
मैले कहाँ हुन्छ मम्मी त्यसरी, हुँदै हुँदैन। सीता दिदी पनि कहाँ जान्छ कहाँ जान्छ, बिहान निस्किन्छ बेलुका आउनेको ठेगानै छैन, उल्टै थर्काएर हिँड्छ।
तेरो माइला बाले मलाई के भने थाहा छ? ऊ विदेश हुँदाखेरि मैले नाटो घुमाएर हिँडे अरे, को कोले कुरा सुनाउनु गएको रे, साथीले भनेको रे उसलाई, त्यही भएर अचानक घरमा लुकी लुकी आएको रे। म त अब यो घरमा बस्दैन बाबु।
हे मम्मी, यस्तो सानो सानो कुरोमा छोडिदिनु न, हजुरआमा त लिन जानु पऱ्यो नि त। अनि म एक्लैले अनि के गरौँ, कपडाहरू लिएर आउँ कि हजुरआमालाई लिएर आउँ कि भयो। अनि खोइ त मसँग मिल्ने मान्छे कोही छैन, तपाईँ त हो नि। अब तपाईँले जन्म नदिए पनि कमसेकम कर्म त दिएको हो नि त, त्यही भएर त मैले मम्मी मम्मी भनेर भन्ने गर्छु नि त मम्मी।
अब भन्नु पर्दैन मलाई मम्मी समी। म यो घरमै रहँदैन भने मलाई किन मम्मी भन्ने?
हे मम्मी, नरिसाउनु न, हजुरआमा त जसरी भए पनि ल्याउनु पऱ्यो नि, होइन र?
आफैले पुऱ्याउन गएको हजुरआमा त ल्याउनै पर्यो नि, के गर्नु। तर बाबु म हजुरआमालाई सबै कुरो भन्छु, त्यसपछि म यो घरमा बस्दिनँ। मलाई गरिबको छोरी भनेर यसरी हेपेको होला। मेरो बाउआमा गरिब भए नि मेरो इज्जत छ। आमा बाउको इज्जत राख्नको लागि मैले यस्तो कदापि गर्न सक्दैन। तेरो माइला बा त खत्तम भएर आएछ। हेर, तँ यहाँ मसँग बसेको देख्यो भने पनि अहिले माइला बाउले नराम्रो आँखा लगाउँछ। हुन त हाम्रो देशमा काकी छोरा ए दुनियाँ लसपस परेको पनि हो हल्ला फेसबुकभरि युट्युबभरि देखिन्छ। के गर्नु, अहिले राम्रोको जमाना छँदै छैन।
हे मम्मी, फेसबुक सेसबुक छोडिदिनु न, हस्पिटलै चाहिँ जाउँ पहिले।
तँ जाँदै गर, म फ्रेस भएर आउँछु।
होइन, म त सँगै जाने। मम्मी जाउँ न, हजुरआमा आत्तिसक्नु भयो होला।
हजुरआमाको बिहानै डिस्चार्ज हुन्छ रे।
हुन्छ रे, त्यही भएर त म छिटछिटै गरेर आएको नि, बिहानै आएको नि। मैले चिया शुद्ध त खाएको छैन। अब म एक्लैले गाडीमा हाल्नु कि अब त्यो हजुरआमाको त्यो पको पोको ल्याउनु कि फेरि हजुरआमा फेरि यहाँतिर हिँड्न सक्नुहुन्छ कि हुन्न, यहाँ भित्रसम्म गाडी आउँदैन होला, त्यो पनि डर भयो। त्यही भएर मम्मीले भन्न आएको नि, जाउँ न मम्मी।
ल ल, त्यसो भए त तेरो माइला बा नउठ्दै जानुपर्छ।
ल।
नै
को हो? ढोका खुल्लै छ, भित्र आइहाल्छ।
दाइ नमस्कार।
भाग्यमान, बस। नानी, त अचानक कसरी यहाँ? म विदेशबाट आएको तैँले पनि थाहा पाइसकिछस्। ज्वाइँ भई बाहिर हुनुहुन्थ्यो, के छ ज्वाइँको हालखबर? म त ज्वाइँसँग कन्ट्याक्ट नभएको पनि धेरै भयो। सबै ठिकै छ नि ज्वाइँलाई?
दाइ, आमा खोइ त? भाउजू पनि देख्दिनँ, भदा भदैनीहरू पनि देख्दिनँ, सुनसान छ त घरमा त।
नानी, त यहीँ भएर पनि आमा बिरामी भएको थाहा छैन तँलाई? भाउजू, राजबाबु आमा लिन हस्पिटल जानुभएको छ।
आमा बिरामी, मलाई त कसैले खबर गरेन नि त दाइ।
नानी, बिहे गरेर गइसकेको छोरी चेलीलाई घरबाट फोन गरी गरी दुःख दिँदैन। तैँले पो यहाँ भएको मान्छे आमालाई कस्तो छ, घर परिवार कस्तो छ भनेर बेला बेलामा बुझ्नुपर्छ नि त। ज्वाइँ विदेश हुनुहुन्थ्यो, आउनुभयो कि आउनु भएको छैन?
दाइ, ज्वाइँ त अस्ति नै आउनु भइसक्यो नि।
के हो तेरो पारा यस्तो? बिहे गरेर गइसकेको छोरी चेली कपाल त्यस्तै छ, हातमा माला त्यस्तै छ, के हो पा? तेरो चालामाला ठिक छैन क्या हो? अबदेखि यहाँ आउँदाखेरि यस्तो यो माला साला दुनियाँ दिवान लाएर आउने होइन। बिहे गरेर गइसकेको छोरी चेलीले यसो गरेर हिँडेको राम्रो हुँदैन। ज्वाइँ बाहिर गएदेखि तेरो पनि चाला ठिक छैन क्या हो? नन्दै भाउजूको एउटै चाला छ जस्तो तिमीहरूको।
फुपू कतिखेर आउनु भएको? बाबा फुपूले किन गाली गर्नुभएको?
तैँ सोध तेरो फुपूलाई किन कराएको भनेर, जुन चाहिँ नि उस्तै।
फुपू कतिखेर आउनु भएको?
म भर्खरै आएको नानी।
बाबा त त्यस्तै हो कि सबैले कराउनुहुन्छ, चिन्ता नगर्नु, म छु नि है।
अनि नानी मम्मीहरू खोइ त?
मम्मी हस्पिटल जानुभएको छ।
ए,
आमामामा फुपू त मभन्दा कति राम्री भइसकेछ।
तिमी पनि राम्री छ नि त।
फुपू झन् धेरै राम्री भएको छ।
होला, तिमी त भर्खरकी छौ, म त बुढी भइसकेँ।
त्यसो नभन्नु न फुपू। फुपू भरे साथीको बर्थडे छ, अलिकति पैसा दिनु न। बाबा भन्दा त फुपू कति ज्ञानी हुनुहुन्छ। बाई बाई फुपू।
के भएको होला यो बच्चा, पैसा दिने बित्तिकै भागिहाल्यो। दाइले पनि बिना फोक्करमा गाली गरिरहनुहुन्छ। माइतमा आएर के हुन्छ कि भनेर आएँ। घरमा झगडा परेको कुरो दाइलाई के भनिरहनु, भरे चाहिँ भाउजूलाई भन्छु।
ओइ दिया, त कहिले आएकी?
अहिले भर्खर आउँदैछु, देखेनस्?
ओइ दिया, तँलाई एउटा कुरा थाहा छ?
थाहा छैन।
थाहा छ, काजीको बुढी भगिर छ नि, त्यो त पहिला गऱ्यो नि त।
ए हो र, हिजो त भर्खर घरमै थियो त त्यो।
हिजो नै गएको नि त।
ठिक्क पऱ्यो, मलाई त मनै पर्दैन थियो, कस्तो छुच्ची थियो त्यो त। ठिक्कै भयो।
ओइ दिया सुन न, काजीलाई जिस्काउन जाने हो।
भन्न। जाऊँ न जाऊँ, हिँड जाऊँ।
ल हिँड्छौँ है, ल आइज।
तपाईँको तिन पानी अर्ग्यानिकले गर्नु गरे नि।
के गरेछ? कसलाई के भयो?
काजी दाइलाई यस्तो गाह्रो भयो कि लानु लागि घरसम्म पुऱ्याएर आइदिएँ म त।
के भयो? बाटोमा के अप्ठ्यारो त भएन नि?
अप्ठ्यारो के भन्नु अब, यस्तै त हो नि, खाएको मान्छेलाई पुऱ्याउन गाह्रो भयो। त्यो पनि एकचोटि बुझ्नु जानुपर्ने थियो दाइ।
जा नि त एकचोटि। हो भाउजू दर्शन।
दर्शन।
हजुर छिटिक्क भएर कता तपाईँ
ए, मेरो अफिसमा आज प्रोग्राम छ, त्यही भएर। के गर्नु बाबु, बिहान उठ, अफिस जाऊ, आफ्नो ड्युटी गर।
दाइ? म काजी दाइकोमा पुगेर आउँछु।
ल ल जा, अलि चाँडै घर आइज।
ल है त, हुन्छ हजुर, प्रोग्रामबाट छिटो आउनु है।
हस् बाबु।
हस् त।
भाउजू बस्नुहोस् न।
हुन्छ बाबु। बाबु, हजुर त विदेशबाट पनि आइसक्नु भएछ, मलाई त थाहै छैन।
आएँ नि भाउजू, आमा बिरामी भएको छुइनँ, इमर्जेन्सी टिकट काटेर आएको। अनि भाउजू आमा यत्रो बिरामी हुनुभएछ, दाइ चाहिँ आउनु भएर हिँड्छ त, कहाँ जानुभयो दाइ?
के गर्नु बाबु, आउनुभएको थियो नि, एक दिनको छुट्टी लिएर आउनुभएको थियो। के गर्नु, पल्टनको जागिर फर्किहाल्नु भयो।
हो र भाउजू?
हो नि बाबु, मेरो अफिसमा प्रोग्राम छ, हजुरले चिया पनि लिनु भएको छैन, म बच्चाहरूलाई पठाइदिन्छु है।
होइन होइन भाउजू, मैले खाइसकेँ। बरु हजुरलाई ढिलो भयो, म पुर्याइदिउँ कि?
पर्दैन पर्दैन बाबु, म ट्याक्सीमा गइहाल्छु नि।
हस् भाउजू, भरे चाँडै आउनुहोस् है।
हस् बाबु।
माइला बा खाना खान जाउँ न, भोक लागिसक्यो।
के भयो? ल त ल हिँड।
ऊ के अरे पैसा छ कि छैन माइला बाबामा?
यसको बानी कहिल्यै नसुध्रिने भयो त रे।
चिसो खाऊँ न, मलाई कस्तो मनपर्छ कोक।
ए
म लिएर आउँछु अनि कबीर 100 रुपियाँमा चाहिँ आउँदैन हौ,
ए 100 रुपियाँ जहिले यसलाई त ठेक्कै हो नि। ल
म लिएर आउँछु अनि बाउ छोरासँगै खाना खाने है।
ल ल ल ल ल ल।
हिँड्नु न।
काजी के भयो? बाब्रे किन झोक्र्याएर बसेको? हँ के भयो?
या काजी के बुढी मरे जसरी टाउकोमा हात लगाइरहेको नि? म छु नि, ऊ दिया पनि छ।
काजी के भएको के तिमीलाई किन झोक्र्याएर बसेको भने नुन खाएको कुखुरा जस्तो झोक्र्याएर बसेको त अनि
केही पनि भएको छैन।
लु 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 त मरे जस्तै त हो नि, पहिला गइहाल्यो छुच्ची त ठिक्कै भयो, राम्रो थिएन।
अन्त नि
हामी यति राम्रो राम्रो केटी हुँदा हुँदै पहिला उसैसँग बिहे गर्यौ,
है
कति न यति राम्रो भएर म त पहिलादेखि मन पर्थ्यो काजी त।
कस्तो मन। ओइ दिया सुन न, यो काजीलाई तँ बिहा गर्ने म बिहा गर्ने?
म गर्छु के त सक्दैनस्, म गर्छु। झन् उसलाई म पहिलादेखि कति लायक गर्थेँ, गाउँमा लुकी लुकी हेर्थेँ।
भने हो होइन, के गरेको नि
काजी भन्देऊ न कोसँग बिहे गर्ने हो क्या तिमी यार?
मसँग
होइन कि मसँग? मलाई मन पर्छ काजी। मन पऱ्यो के तिमी त्यत्रो लुरी, ए म मोटी मोटी छु उसँग, म त उसँग मै बिहे गर्ने।
के लुडी? काजीले मलाई मनपर्छ होइन?
होइन तिम्रो भन्दा पहिला मैले मन पराएको उसलाई।
इस
तिमीलाई के थाहा, पानी नजाँदा पँधेरामा कस्तो लुकी लुकी हेर्थेँ म त।
मलाई त काजीले हेर्थ्यो।
त्यो मुस्कान मात्रै दिन्थ्यो जुङ्गे त। के भयो कि यो काजीलाई हेर्नु कति निराश भएको छ।
हे नखोजेर काम छैन खालि।
बस न बस यार एकछिन, कहाँ गएको के?
के भएको के भएको अहिले गर्दा दिया रिसाएको?
हेलो सीता, कहाँ हो तिमी? हेर न कस्तो हिजोकोले ह्याङ भइरहेको छ यार। भेटौँ न एकचोटि मलाई, तिमीलाई भेटेपछि मन आनन्द हुन्छ कि। प्लिज। ल ल, हाम्रो यो गैरी गाउँको चौतारा छ नि, त्यहाँ आउनु ल। छिटो आऊ है, छिटो ल छिटो।
कहाँ त्यही चौतारामा हो? ल ल म आइपुगिसकेँ।
ल ल छिटो आऊ। सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो मलाई।
के कुरा भन न।
सुन न, मलाई एकदम गाह्रो भइरहेछ भने हिजो तिम्रो घरमा खाएर एकदमै टाउको दुखिरहेको छ भने। झन् यता आएको त काजीको बुढी छ नि भँगेरी, त्यो त पहिलो पो गएछ त्यो। कस्तो टेन्सन भयो, कतै तिमीले मलाई पनि छोडेर जाने त होइन।
ह्या अर्जुन, म भङ्गेरी जस्तो हो, तिमीलाई मेरो विश्वास लाग्दैन? कस्तो विश्वासै नगरेको तिमीले, एउटा हुन्छ नि विश्वास गर्नुपर्ने।
सीता सुन न, मलाई अलिकति पैसा देऊ न, मसँग खर्चै भएन कि सीता।
ह्या अर्जुन, अघि नै फोन गरेर भन्नुपर्छ नि त, मसँग धेरै पैसा पनि छैन र 2000 रुपियाँ छ। ल यही लिऊ।
यति मात्रै?
अँ यति मात्रै छ, अघि नै फोन गर्नुपर्छ नि त अलि चाहिने भएपछि।
के थाहा त तिमीसँग जहिले हुन्छ पैसा, आज 2000 मात्रै ठिकै छ।
आज एटिएमबाट पनि निकालेँ नि, यति भए पनि थियो, अझ दिएको।
ल हुन्छ, जाउँ त।
ल ल जाऊ।
बाई।
काज दाइ, हो काज दाइ,
हजुर
ए भित्र हुनुहुन्छ? के भयो, सन्चै छैन क्या?
अलिक सन्चो छैन। अस्ति खाएको त्यो रक्सीले गर्दाखेरि ह्याङ भएछ।
खाना त मजाले खाइदियो नि है।
खाइएको थियो मजाले खान त।
अनि माया खोइ त?
माया उता साथीहरूसँग गएको छ। अब अस्ति त्यतातिर खाइयो, यहाँ भँगेरी हिँडिहाल्यो। भँगेरी हिँडेपछि ऊ पनि साथीतिर गएर बस्छु भनेर गएको छ।
ए भनेपछि तपाईँ एक्लै होइन त?
हजुर एक्लै अहिले
ए त एक्लै के बसिरहनु, जाउँ उतैतिर, काठमाडौँतिरै जाउँ, बरु एउटा सानो रुम उतै दिउँला तपाईँलाई। तपाईँ एक्लै हुनुहुँदो रहेछ, बरु उतैतिर एउटा सानो कोठा दिउँला तपाईँलाई, बरु उतै जाउँ दाइ। एक्लै के गरी बस्नुहुन्छ यहाँ?
हुन्छ नि त।
ल जाउँ न त, बरु उतै गएर कुरा गरौँ न, जाउँ।
राज बोक न, हजुरआमालाई गाह्रो भयो, तलैदेखि बोक भने मानेन हजुरआमाले। बिस्तारै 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 है, लडाउला नि आमालाई। तलैबाट बोक भनेको मान्ने होइन, हिँड्न सक्छु हिँड्न सक्छु भन्नुभयो, यस्तो हालत। लडाउला कहिले
लड्दैन।
बल्ल बल्ल उ गरेर ल्याएको छु, फेरि भ्वाक्कै खसाल्छ।
छुन मिल्दैन।
भित्र गएर सुकौँ।
मान्छेले बुढी मरेर ल्याउँछ, हामी त पहिले गएको ल्याउने नि हामी बुढी के अरे बाउजू। ए अर्जुन दाइ कति जिस्काइरहेको अर्काको दुःखमा। जा।
नाच न।
उहाँले भन्दाखेरि हात भनेको अनि कहाँ उठाउँछ?
त पनि यही गाउँको, म पनि यही गाउँको। त चिन्ता
कन्टिन्यू दाइ,
त चिन्ता नगर, म तँलाई सब ल।
सुरुबाट एकछिन है। ल एक्सन।
छोडिदेऊ न अहिले बुढी बिचारा भर्खर बुढी पहिला गएको, भोलि पर्सि त फकिहाल्छ नि। म फकाउँछु कि तिमी सक्दैन, तिमी नलाग्ने।
अहिले सक्दैन, म फकाउँछु।
चुप लाग, मैले भन्दैछु फकाउने, फेरि नगर आयो अहिले, फेरि अहिले कपाल सपाल फुट्लाइदिन्छु नि म।
काजीलाई म मन पराउँछु, तँ पनि नगर है भनिदिएको छु।
झन् उसलाई म कहिलेदेखि लाइक गर्थेँ यार।
मैले पनि कहिलेदेखि गरेँ
होइन, तिमी पाखेलाई कहाँ मन पराउँछ, मलाई मन पराउँछ काजी त।
त्यो शरीरले पनि मन पराउँदैन।
नपत्याए सोध्न उसलाई काजीलाई।
तै सोध,
मैले त सोधिसकेँ, तिमी आएर के भन्छ, उसले मलाई नै मन पराउँछु भने।
मैले नि सोधिसकेँ, मलाई मन पराउँछ।
चुप लाग्नु त।
जानु न।
कति साह्रो हिर्काएको एउटा त्यो म त बर्बाद।